एच.जे. ज्यागर्स जुन परिवारमा हुर्केकी थिइन् त्यो परिवारमा उनका आमा बाबा दुईको बीचमा सम्बन्ध ठिक थिएन। त्यसकारण घरमा प्राय भइरहने जोइपोइ बीचको झगडाले यो सानी बच्ची ज्यागर्सलाई बहुतै पीडा दिन्थ्यो। बाल्यकाल पनि उनको बालक जस्तो भएन, किनकि आमा बाबाको झगडा प्राय जसो सुन्नु पर्थ्यो, भोग्नु पर्थ्यो। अलिकति ठुलो भएपछि उनले मानसिकता बनाइन्, भनौँ उनको सपना के भयो भने म ठुलो भएपछि जब मेरो बिहे हुन्छ, तर मेरो बिहे मेरो बाउ आमाको जस्तो हुँदैन, किनकि यस्तो बिहेले छोराछोरीलाई बर्बाद पार्दो रहेछ, छोराछोरीको जीवनलाई एक किसिमबाट ध्वस्त बनाइदिँदो रहेछ। आमा बाबाको झगडाको कारण छोराछोरी कन्फ्युजनमा पर्दो रहेछ, दुखी हुँदो रहेछ। त्यसकारण या त म बिहे नै गर्दिनँ, यदि गर्नै पर्यो भने मेरो बाउआमाको जस्तो बिहे हुँदैन, मेरो श्रीमान बहुत समझदार हुनेछ, गतिलो किसिमको मान्छे हुनेछ। ज्यागर्सको बुझाइ यही थियो। बिस्तारै उनी जवान भइन् र अमेरिकी सोसाइटी समाज अनुसार बोयफ्रेन्ड बनाउने या गर्लफ्रेन्ड बनाउने जुन परिपाटी छ त्यही अनुसार उनले पनि एकपछि अर्को डेटिङ गर्न थाल्छिन्। डेटिङ गर्दा गर्दा उनको उमेर अधवयसमा पुगिसकिन्, तर उनले भने जस्तो केटा फेला पारेन। कोहीमा के कमी हुने, कोहीमा के कमी हुने। उनलाई डर के त भन्नाले यो डेटिङ गरेको केटासँग मैले कुनै दिन बिहे गरेँ भने मेरो आमा बाबाको हालत भइदियो भने त बर्बाद हुन्छ। त्यसकारण डेटिङमा त ठुलो खराबी भएन। पसलमा लुगा किन्न जाँदा लुगा त लाएर हेरिन्छ नि, तबसम्म जबसम्म फिट भएको लुगा पाइँदैन तबसम्म लुगा लाएर हेर्न त पाइयो नै, किन्नै पर्छ भन्ने त छैन। यही मानसिकता बनाएर उनले पनि धेरै डेटिङ गर्न भ्याइन्। तर वर्षौँ बित्यो, उमेरै अधवयस पुगिसक्यो, तर आफूलाई फिट हुने लुगा भेटिएन। साह्रै कन्फ्युजनमा गइन्। अब भने उमेर घर्कँदैछ, अब बिहे हुने कि नहुने थाहा पनि भएन अब। अनि यसै बेला एक दिन आफ्नो साथीकोमा एउटा सानो पार्टी थियो, मिल्ने साथीकोमा, त्यो पार्टीमा गइन्। अनि यही पार्टीको प्रसङ्गमा, पार्टी भनेको त रमाइलोकै लागि गरिने हो, तर यही पार्टीकै प्रसङ्गमा उनले साथीसँग कुरा गर्दा साथीसँग कुराकानीमा के कुरा निस्क्यो भन्नाले डेटिङको कुरा। अनि उनको साथीले सुनाइन्, आ केटा भनेको यस्तै हो, केटा मान्छे हिजो एउटा केटा भेटाएको, डेटिङ पनि गरेकै हो, तर यति गफास्टक मेरो कुरा सुन्दै सुन्दैन, खालि आफ्नै कुरा मात्रै सुनाएर बस्छन्। छि, म त बिहे नगरिकन बस्छु, यस्ता मान्छेसँग बस्दिनँ। यो कुरा सुन्दा उसलाई झनै च्वास्स लाग्यो, यही त भइरहेको छ उनलाई पनि। उनलाई पनि भइरहेको यही हो। हेर्नुहोस् है, कहानी बहुत मार्मिक छ। अनि उनलाई साथीको कुरा सुन्नु मन लागेन, किनकि यो नेगेटिभ कुरा, आफ्नो पनि फेल भइरहेको रिलेसनसिप, अब अर्को मान्छेको पनि फेल भइरहेको सुनिरहँदा झन् आशा मर्दै गयो उसको बिहे हुने आशा। त्यो पनि बिहे पनि सामान्य बिहे होइन, एउटा पर्फेक्ट म्यारिजको कल्पना गरेकी उनले। त्यसकारण उनले कुरो नसुनिकन साथीको कुरा बिचैमा छोडेर त्यहाँ रहेको ऱ्याक, किताबको ऱ्याकमा, साथीको किताबको ऱ्याकमा के के किताब छ भनेर यसरी हेर्दै त्यो किताबमा ऱ्याकमा थुप्रै किताबहरू थिए, तर प्राय किताबको शीर्षक चाहिँ रिलेसनसिपकै बारेमा थिए। कस्ता थिए त भन्नाले किताबका शीर्षकहरू केटाहरू भन्ने प्राणी नै यस्तो जसले महिलाहरूलाई सम्मान होइन, बाहिरबाट सम्मान गरे पनि भित्रबाट हेट गर्छन्, यस्ता खालको आशय भएको किताब। हगि राम्रा केटाहरूका दिन गए, अचेलका पाइँदैन। यस्ता केटाहरूलाई गाली गर्ने खालका, म्यारिजलाई गाली गर्ने खालका रिसर्चकै आधारमा हो लेखेको किताब त, तर केटाहरूको विवाहको नकारात्मक पक्षमा केन्द्रित रहेर लेखेका किताबहरू थुप्रै भेटिए।
अनि उनलाई कुनै पनि किताब पढ्न मन लागेन, किनकि उनी त पर्फेक्ट म्यारिजको कल्पना गर्दै थिइन्। त्यसकारण उनी सरासर घर फर्किन्। अनि घरमा आफ्नो बुक ऱ्याकमा कुनै त्यस्तो किताब छ कि जसले अलिकति उनलाई यो कन्फ्युजन भइरहेको बेलामा त्यो कन्फ्युजनबाट बाहिर निकालियोस्। यसरी हेर्दै जाँदा उनको किताबको ऱ्याकमा पनि उस्तै उस्तै किताब छ। सबै किताब त धेरै छन्, तर सबै किताब चाहिँ कस्तो भन्नाले केटाहरू भनेको ठिक छैन भन्ने आशयका किताबहरू। त्यसले उनलाई अझै कन्फ्युजन त पार्यो नै। अनि सुत्न जाँदा उनमा एउटा आइडिया फुर्छ। त्यो आइडिया के त भने, होइन, यदि मैले सङ्कलन गरेका सारा किताबहरू म्यारिजको विरोधमा छ, केटाहरूको विरोधमा छ भने मेरा साथीले सङ्कलन गरेका किताब पनि यस्तै छन्, अनि उसको पनि चाहिँ रिलेसनसिप बनेन, मेरो पनि बनेन, कहीँ म्यारिजलाई हेर्ने दृष्टिकोण, केटालाई हेर्ने हाम्रो दृष्टिकोण, मेरो दृष्टिकोणमै त खराबी छैन। यो उनलाई लाग्यो, त्यो आइडिया फुरेको। अनि त्यसको भोलिपल्टै उनी नयाँ किताब पसलमा छिर्छिन् र म्यारिजको बारेमा लेखिएका, रिलेसनसिपको बारेमा लेखिएका राम्रा किताब, पोजिटिभ किताब, पोजिटिभ एस्पेक्टबाट लेखिएका किताब खोज्न थाल्छिन्। अब खोजेपछि जे पनि भेटाइन्छ। होइन, म्यारिज ठिक छैन भन्ने किताब पनि जति पनि पाइन्छ बजारमा, होइन, म्यारिज is great भन्ने किताब पनि पाइन्छ, केटाहरू ठिक छैनन् भन्ने किताब पनि पाइन्छ। कसैको अनुभव केटा ठिक छैन हुन्छ, कसैको अनुभव केटा ठिक छ हुन्छ। अब अनुभवकै आधारमा लेखिन्छ किताब। कसैको अनुभवमा विवाह गलत हो भन्ने बुझिन्छ, अनि त्यसको आधारमा उनले रिसर्च गर्छ र रिसर्च गर्दाखेरि जहाँ जहाँ विवाह खत्तम भयो त्यही डेटा त्यस्तै त्यस्तै मात्रै सङ्कलन गरेर किताब बनाइन्छ। अनि उनलाई संसारै के लाग्छ, विवाह भनेको गलत हो भन्ने नै लाग्छ। अनि यसै खोज्दै जाने क्रममा अब भने उनले नकारात्मक विवाहको बारेमा, केटाहरूको बारेमा नकारात्मक किताब नखोज्ने सङ्कल्प गरिन्, पोजिटिभ किताब खोज्छु, भेटाइन् पनि। अनि एउटा किताब किनेर ल्याइन्, च्याप्टर वाइज च्याप्टर पढ्दा उनलाई गजब लाग्यो, किनकि त्योभन्दा अगाडि उनले जसरी केटाहरूको बारेमा बुझेकी थिइन्, जसरी म्यारिजको बारेमा बुझेकी थिइन्, त्योभन्दा भिन्नै खालको कुरा आइरहेको छ, एङ्गल फरक भयो। अनि उनलाई यो किताब मन पर्यो। आद्योपान्त अगाडिदेखि पछाडिसम्म पढिन्। त्यसपछि अर्को किताब पढ्न मन लाग्यो, अनि फेरि अर्को किताब पढ्न मन लाग्यो। हुँदा हुँदा उनको ऱ्याकभरि अब हरेकपल्ट उनी बाहिर जाँदा एउटा नयाँ किताब खोज्थिन् जो केटाहरूको बारेमा पोजिटिभ कुरा लेखेको या म्यारिजको बारेमा पोजिटिभ कुरा लेखिएको, पोजिटिभ एङ्गलबाट म्यारिजको व्याख्या गरेको किताब ऱ्याकै भर्न थाल्यो। र अन्तमा उनी ठोकिएको किताब डाक्टर जोनको एउटा किताब 7 Principles for Making Marriage Work, यो किताबमा उनी ठोकिन्। यो किताबलाई म जोड दिएरै भन्न चाहेँ, डाक्टर जोनको 7 Principles for Making Marriage Work। अनि यो किताबले उनलाई के सिकाइदियो भने कुनै पनि म्यारिज पर्फेक्ट हुँदैन, पर्फेक्ट बनाउनु पर्छ। एङ्गल फरक भयो। कति किताबमा के हुन्छ, म्यारिज यानि विवाह गजब हो भन्ने एङ्गलबाट लेखिएको हुन्छ, कति किताब विवाह गलत भन्ने अर्थमा लेखिएको हुन्छ। तर यो किताबले उनलाई एउटा पर्सपेक्टिभ, नयाँ दृष्टिकोण के दियो भने म्यारिज आफैमा पर्फेक्ट र इम्पर्फेक्ट हुँदैन, यानि विवाह आफैमा महान र गलत विवाह भन्ने हुँदै हुँदैन। विवाहलाई महान बनाउने या गलत बनाउने काम तेरो, विवाहको होइन। विवाह न्युट्रल हुन्छ। जस्तै एउटा गाडी किनेर ल्यायौँ, यो गाडीलाई गन्तव्यमा पुर्याउने कि खोलामा खसाल्ने भन्ने निर्णय त गाडीले गर्ने होइन, त्यो त ड्राइभरले गर्ने निर्णय हो। यदि ड्राइभर रक्षा पर्यो या ड्राइभरले गल्ती गर्यो भने खोलामा खस्छ, ड्राइभरले गल्ती गरेन भने उसले गन्तव्य पुर्याउँछ। तर गाडी त आफै म खोलामा जान्छु या गन्तव्यमा जान्छु त भन्दैन गाडीले। यो गाडी गन्तव्यमा पुग्नको लागि भनेर त बनाएकै हुँदैन, त्यो खोलामा पनि जान सक्छ। ट्राई गर्ने कि गाडी त अलिक गाह्रो होला, साइकल ट्राई गर्नु। तपाईँलाई घरमा पुर्याउने या अफिसमा पुर्याउने साइकल बन्दैन, त्यसले खोलामा पनि पुर्याउन सक्छ, तपाईँलाई भिडमा पनि खसाल्न सक्छ। त्यसकारण विवाह पनि साइकल जस्तै, मोटरसाइकल जस्तै, प्लेन जस्तै, अब वाहन त्यस्तै हो। यसले तपाईँको लागि काम गर्छ गर्दैन भन्ने तपाईँमा निर्भर हुन्छ, विवाहमा होइन। बजारमा गएर मलाई कहिल्यै एक्सिडेन्ट नहुने गाडी देऊ भन्दा पाइन्छ त्यस्तो? एक्सिडेन्ट हुन्छ कि हुँदैन भन्ने कुरा गाडीमा निर्भर हुँदैन, ड्राइभरमा निर्भर हुन्छ। अतः विवाह पनि बन्छ कि बिग्रिन्छ भन्ने कुरा यी दुवै जोइ र पोइ दुवैको अन्डरस्ट्यान्डिङमा निर्भर हुने कुरा हो। विवाह महान पनि बन्न सक्छ, महाविपत्ति पनि बन्न सक्छ। विवाह आफैमा विपत्ति पनि होइन, सम्पत्ति पनि होइन। जाने तास नजाने सत्यानाश भनिन्छ क्या। यो विवाह पनि त्यस्तै हो। यदि विवाहलाई ठिक बनाउनु छ भने ठिक विवाह, ठिक केटी, ठिक केटा खोज्ने होइन। याद राख्नुहोस्। रेकर्ड कहाँसम्म छ भने एकजना पादरीले रिकर्डेड कुरा, एकजना पादरीले त्यो विवाह ठिक विवाह गर्ने कोसिसमा 31 पल्ट डिभोर्स गर्न पुगे, राइट? उनको उमेर 84मा उनी बिते, तर उनले 31 पल्ट डिभोर्स गर्नु पुगे। यो गिनेस बुकमा लेखेको छ। Can you imagine? Guinness बुकमा अहिलेसम्म सबभन्दा बढी डिभोर्स गर्ने एकजना पादरीको नाउँ आउँछ। अब यो नरमाइलो काम गर्ने मान्छेको नाम के लिउँ? सर्च गरे हुन्छ यदि चासो धेरै छ भने। को होला यो त मेरो डाइ पर्यो भनेर कसैलाई लाग्छ भने। अनि उनलाई इन्टरभ्यू लियो त्यो पादरीलाई, होइन हौ 31 पल्ट किन यत्रो लामो विवाह गर्नुभयो, किन यत्रो सङ्ख्यामा बिहे गर्नुभएको? पाद्रीले बहुत सटिक जवाफ के दिए भने म त पर्फेक्ट पार्टनर खोज्दै रहेँ, राइट? अब पहिलो पार्टनर विवाहको पार्टनर, उसलाई मैले डिफेक्ट पाएँ उनमा, त्यसकारण अर्को फेर्दाखेरि मैले ध्यानपूर्वक रोजेँ, यो समस्या नभएको खोज्छु, त्यो समस्या नभएको त भेटिएँ, तर अर्कै समस्या बोकेर आइन्। अनि त्यो पनि मलाई बोर लाग्यो, त्यो समस्या भएको मान्छे मलाई मन पर्दैन, त्यो अवगुण भएको मान्छे मलाई मन पर्दैन। अनि मैले यो पनि अवगुण नभएको त्यो पनि अवगुण नभएको खोज्दै रहेँ, भेटाएँ पनि। म त पादरी हुँ, धेरै मान्छेसँग भेट्छु, चर्चमा त दिनदिनै नयाँ नयाँ मान्छे आइरहन्छन्, नयाँ नयाँ केटीहरू आइरहन्छन्, म देखिरहेको हुन्छु। तर मैले एकपछि अर्को अर्कोपछि अर्को फेर्दै जाँदा त्यो दुर्गुण चाहिँ हटाउनै खोजेको हो, पर्फेक्ट म्यारेज खोजेको हो। तर अहिले उमेर उनले 80 नागेपछि दिएको इन्टरभ्यू हो यो, 84मा त बितिहाले, तर मैले कहिले पनि पर्फेक्ट पार्टनर चाहिँ भेट्टाइएन। त्यही नभेटिनुको कारण यति पुगेको सङ्ख्या, उमेर अझै बाँचेको भए यो सङ्ख्या बढ्थ्यो, 84मा धन्य मरे उनी। त्यसकारण डाक्टर जोन गटमनको किताब के भने 7 Principles for Making Marriage के अरे वर्क, पर्फेक्ट होइन वर्क। म्यारिज आफै वर्क किन गर्दैन भन्नाले म्यारिज is natural होइन क्या। मानव समाजमा बाहेक विवाह गर्ने चलन कुनै पनि प्राणीको छैन। कुकुरले बिहे गर्दैन, कुकुर तिहार त मनाइन्छ, तर कुकुर बिहे चाहिँ हुँदैन। कुनै पन्छीको बिहे हुँदैन, कुनै जन्तुको बिहे हुँदैन, कुनै किराको बिहे हुँदैन, कुनै वनमान्छेको बिहे हुँदैन। बिहे मान्छेको मात्रै हुन्छ, किनभने यो प्राकृतिक कुरा होइन क्या, यो मान्छेले आफैले बनाएको, यो नोट छापे जस्तो बिहे छापेको, नछापेको भए कागज हुन्थ्यो। नेपाल सरकारले या कुनै सरकारले त्यो कागजलाई यो नोट भनेर छाप लगाइदिएर त नोट भएको, नत्र त त्यो त कागजको टुक्रा हो। बिहे पनि यो प्राकृतिक कुरा होइन, यो मान्छेले गरेको सबभन्दा ठुलो ऐतिहासिक गल्ती त्यही हो। प्रकृतिमा नभएको कुरा उनले सिर्जना गर्यो, केही फाइदा भयो, उसलाई सहज भयो, र सबभन्दा बढी चाहिँ समस्या उत्पत्ति भयो, किनकि त्यसपछि ऊ बन्धनमा पर्छ। ऊ जिन्दगीभर स्वतन्त्रताको कुरा गर्छ अनि बिहे गरेर ऊ जिन्दगीभर चाहिँ थुनामा पर्छ। त्यसकारण बिहे कसैको पनि पर्फेक्ट हुँदैन। Point to be noted. बिहे भनेको त जेल हो, न दायाँ हेर्न मिल्ने न बायाँ हेर्न मिल्ने। कुन अपराध गर्नुभयो तपाईँले दायाँ बायाँ हेर्न नमिल्ने?
यहाँ पनि सौन्दर्य छ, यहाँ पनि सौन्दर्य छ, हेर्नु सक्नुपर्ने नि, तर सक्दैनौँ, किनकि तपाईँले एउटा अपराध गर्नुभयो, सामाजिक अपराध। त्यो के त? बिहे। बिहे भएन भने सन्तान कहाँबाट आउँछ नसोध्नुहोस्, अरू सबै पशुलाई हेर्नुहोस्। सन्तान जन्माउनु प्राकृतिक हो, सबैले जन्माउँछन्। प्रेम प्यार पनि प्राकृतिक हो, सबैले गर्छन्, तर बिहे कसले गर्छ? त्यसकारण एउटा कुरा त बुझ्नुहोस्, बिहे भनेको अप्राकृतिक कुरा भएको कारणले गर्दा यो आफै ठिक हुँदैन हो। बिहे भनेको स्याउ जस्तो, केरा जस्तो हुँदैन। स्याउ केरा त आफै ठिक छ नि, खै बिहे भइहाल्यो हो, किनकि त्यो प्राकृतिक हो। त बिहे भनेको त मान्छेले बनाएको कुरा हो, सम्झौता हो। मान्छेले बनाएको कुरो भएको कारणले गर्दा बिहेलाई वर्क गराउनको लागि, यानि बिहेलाई काम गराउनको लागि, जसरी गाडी आफै गन्तव्यमा पुग्दैन, भिडमा पनि पुग्दैन, मान्छेले चलाएर पुग्छ भने नि, अब गाडीलाई गन्तव्यमा ठाउँको ठाउँमा चाहिँ पुर्याउनको लागि के गर्नु पर्यो त? गाडी किनेर पुग्दैन। गाडी किनेर ल मलाई अफिसमा लैजा भन्दैमा अफिसमा लैजाने खालको गाडी सायद पछि त बन्दै पनि होला, विज्ञानको विकाससँगै बन्ने क्रममा होला, तर अहिलेसम्म त त्यस्तो गाडी छैन। त्यसलाई त तपाईँले ड्राइभिङ सिक्नुपर्छ। यदि ड्राइभिङ राम्ररी सिकेन भने त्यसले एक्सिडेन्ट गर्छ। अनि जति राम्ररी ड्राइभिङ सिकिन्छ, अनुभव हुन्छ, त्यति नै एक्सिडेन्ट कम हुन्छ। बिहे पनि त्यस्तै हो। बिहेलाई काम गराउनको लागि, बिहेलाई महान बनाउनको लागि ऊ आफै महान हुँदैन, किनकि यो अप्राकृतिक कुरा हो। मान्छे प्राकृतिक प्राणी, बिहे अप्राकृतिक ल्याएर जोडिदियो, ठिमा भयो कि। मान्छे प्राकृतिक प्राणी, ऊ प्रकृतिबाट आएको, मान्छे रोबोट त होइन नि, तर उसलाई भिडाइदियो बिहे, त्यो अप्राकृतिक पर्यो। त्यसकारण यो ठिमालाई चाहिँ मिलाउनको लागि बहुत मेहनत गर्नुपर्छ, बहुत ज्ञान चाहिन्छ, बहुत अनुभव चाहिन्छ, नत्र भने यो कोही पनि काम गरेन। तपाईँलाई एउटा उदाहरण दिन चाहे, संसारको सबभन्दा शक्तिशाली देश, सबभन्दा बढी बुद्धिमानहरू जन्मिने देश, नोबेल पुरस्कार धेरै पाउने देश भनेको अमेरिका। र अमेरिकामा बिहे 40-50% बिहे डिभोर्समा जान्छ। त्यो भनेको नेपालमा 37,000 बिहे गयो नि डिभोर्समा पोहोर साल, 37,000 भन्छौँ। अब 40-50% भनेको कति भयो? अमेरिका 25 करोड छ जनसङ्ख्या, 12-13 करोड मान्छेले चाहिँ डिभोर्स गरिदिन्छन् वर्षमा। Can you imagine? ओहो जस्तो लाग्छ। रसिया जानुहोस्, त्योभन्दा बढी छ फेरि सङ्ख्या, 60% सम्म चाहिँ डिभोर्स हुन्छ रसिया। किनकि यसले काम गर्दैन क्या, यसलाई गराउनु पर्छ। यो आफैले काम गर्दैन, यो गाडी जस्तै हो। त्यो कुरा ज्यागर्सको कुरा मैले गर्दै थिएँ, यो केटीको नाम, उनलाई त के लाग्यो भन्नाले पर्फेक्ट बे हुन्छ जस्तो लाग्थ्यो। त्यही खोज्दै जाँदाखेरि धेरैसँग डेटिङ गरिन् उनले पनि। तर जब यो किताबमा ठोकिन्, यो 7 प्रिन्सिपल्समा, उनी छर्लङ्ग के भइन् त भन्नाले बिहेलाई काम गराउनलाई त ज्ञान पनि चाहियो, बुद्धि पनि चाहियो, अनुभव पनि चाहियो, त्याग पनि चाहियो। अब एउटा कुरा क्लियरली बुझ्नुपर्ने कुरा, त्यही किताबमा लेखेकै कुरा, संसारमा ह्याप्पिली म्यारिज मान्छे पनि छन्, रिसर्चमा फेला पारेका त्यस्ता मान्छे थोरै छन्, तर 80 वर्षको उमेरसम्म पनि जोइपोइको बिचमा गजबको सम्बन्ध भएका पनि छन्, थोरै छन्। अनि प्रायको खत्तम हुन्छन्। अनि खत्तम हुनेको किन खत्तम हुन्छ भन्ने कारण हुन्छ। ह्याप्पिली म्यारिज भन्छ नि जसलाई, नमरेसम्म खुसी साथ जोइ र पोइको बिचमा सम्बन्ध बनिरहने पनि थोरै मान्छे छन् संसारभरमै, थोरै छ सङ्ख्या। अब रिसर्च गर्नेहरूले त तिनीहरू कहाँ पनि पुगेर रिसर्च गर्ने हो कि जसको म्यारिज ह्याप्पी छ, किन ह्याप्पी छ उनीहरूको म्यारेज, उनीहरू किन ह्याप्पिली चाहिँ बस्न सकेका हुन्छन् नमरेसम्म, अनि डिभोर्स गर्नेहरूले किन गर्छन्? यो दुवैको कारण हुन्छ। हेर्नुहोस् है, जसको म्यारेज बर्बाद भयो, बर्बाद भनेको डिभोर्स गरेर मात्रै बर्बाद होइन। फेरि कतिपय देश यस्तो छ जहाँ डिभोर्स त गर्दैन, नमरेसम्म झगडा गरेर बस्छ। जसरी त्यसमा नेपाल पनि पर्छ, इन्डिया पनि पर्छ। इन्डियाको डिभोर्स रेट भनेको 1.5% मात्रै छ, तर 1.5% भनेको पनि 1.5 अरबमा 1.5% भनेको कति हेर्नुहोस् त, 1.5 करोड मान्छेले डिभोर्स गर्छन् इन्डियामा वर्षमा। 50% नाग्यो भने अर्बौँले डिभोर्स गर्न पुग्छ इन्डियामा, पर्सेन्टमा जाने हो भने रसिया जस्तो। डिभोर्स गर्दैनन् इन्डियामा, नेपालमा गर्दैनन्, धेरैले गर्दैनन्। यो 37,000 पनि हामीलाई जिब्रो टोक्ने खालको छ, यत्रो पुगेर भन्ने लाग्छ नि। अहिले त पर्सेन्टेजमै आएको छैन, धेरै पर्सेन्टेज छ। तर डिभोर्स नगर्नुको मतलब they are not happily married. फेरि डिभोर्स नगर्नुको मतलब उनीहरू बहुत ह्याप्पी छन् त्यो होइन फेरि, किनकि हामी त बहुत लोग्नेलाई गाली गरी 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 पनि बस्छौँ नि, छोराछोरी सानो भएकोले मात्रै हो, छोराछोरी भएकोले मात्रै हो, नत्र भने तँलाई त कहिले डिभोर्स गर्थे भन्ने घुर्की त बेला बेला त सुनाइरहेकै हुन्छ नमरेसम्म। त्यो समस्या नमरेसम्म चाहिँ डिभोर्स गर्नु नगर्ने, तर एकले अर्कोलाई चाहिँ पेल्ने काम चाहिँ भइरहेको हुन्छ फेरि। अतः ह्याप्पिली म्यारिज मान्छे पनि छन्, अनह्याप्पिली म्यारिज त धेरै भयो, डिभोर्स गर्ने धेरै भयो, तर सबैको कारण हुन्छ फेरि। विज्ञान भनेकै त्यही हो, साइन्स भनेकै त्यही हो कि एभ्रिथिङ हेज ए कज, सबै कुराको कारण हुन्छ। अनि हामी कारणलाई सम्बोधन नगरेसम्म, कारणसम्म नपुगेसम्म निवारणमा आउन सक्दैनौँ, त्यसको सल्टाउन सक्दैनौँ समस्यालाई। त्यो सल्टाउनलाई कारणमा जानु पर्यो। अब के के कारणले डिभोर्स गर्दा रहेछन्, रिसर्च छ, 40 वर्षको रिसर्च हो डाक्टर जोन गटमनको। 40 वर्ष उनले संसारका विभिन्न देशमा गएर अनुसन्धान गरे, जसको म्यारिज पर्फेक्ट छ, विवाह गजब छ, अनि 40 वर्षको अनुसन्धानमा उनले जुन फेला पारेका कुराहरू छन् त्यो सबैलाई मुद्दा वाइज लेखे, यो कारणले, यो कारणले, यो कारणले, यो कारणले, यो कारणले डिभोर्स हुन्छ। अनि जसको ह्याप्पिली म्यारिज छ त्यसको पनि कारण फेला पारे उनले रिसर्च गरेर। जसको म्यारिज ह्याप्पी छ त्यो हुनुको यो कारण छ, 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 यो कारण छ। अनि जो म्यारिजमा बिहेमा डिभोर्स पनि गर्दैनन् तर ह्याप्पी पनि छैनन्, उसको पनि कारण छ फेरि, यो कारणले ऊ जिन्दगीभर झगडा गरेर बस्छन्, यसको पनि कारण हुन्छ। खास गरी सांस्कृतिक कारण हुन्छ नि, अरूले के भन्ला, अब छोराछोरी सानो छन् त्यसकारण मैले डिभोर्स गरिनँ आदि इत्यादि कारण देखाउनेहरू यी कारणमा टेकेर जिन्दगीभर आफ्नो जीवन पनि नर्क बनाइदिन्छ। जोसँग बस्यो उसको पनि नर्क हुन्छ, अनि छोराछोरीको पनि नर्क हुन्छ। फेरि झगडा गरेर बस्यो भने हालत त्यही हुने। यो सबै कुरा छर्लङ्ग पार्दै यो 7 principles for making marriage work। म्यारिजलाई वर्क गराउनुपर्छ, ऊ आफै गर्दैन। Point to be noted. अनि यो सबै पढेपछि ज्यागर्स भन्ने केटी बिम्जे जस्तो भयो, ओहो ओहो, एउटा केटालाई चाहिँ डेटिङ गर्दा पनि टिकाउन नसक्नुको कारण त म पनि त रहेछु नि, मेरो स्वभाव, मेरो इन्ट्रेस्ट, मेरो बुझाइ त्यो केटाको बुझाइभन्दा उल्टो छ, मेरो पर्सेप्सन उसको भन्दा उल्टो हुन्छ। त्यसकारण केटाको आफ्नै कमजोरी हुन्छ, केटीको आफ्नै कमजोरी हुन्छ। अनि केटाको कमजोरी, केटालाई त यो मेरो कमजोरी भन्ने बुझिसकेपछि उसले उसलाई सामान्य रूपमा लिन्छ। ए म यस्तै छु, म यस्तै छु, म यस्तै छु, ए म यस्तै छु, तिमीले माने माने नमाने भने म यस्तै छु भनिदिन्छ केटाले त। ऊ त बलियो छ नि, नेपाल जस्तो देशमा त ऊ अझ बलियो छ, म यस्तै छु भनेर यसरी हात गरिदिन्छ। तर केटीले म यस्तै छु भन्न सक्दैन क्या, किनकि केटीलाई कमजोर पारिएको हुन्छ हाम्रो समाजमा। त्यसकारण केटालाई त थाहा छ आफ्नो कमजोरी, केटीलाई पनि थाहा छ आफ्नो कमजोरी। अनि त्यो कमजोरी सच्याउन खोज्छौँ हामीहरू। जस्तै मेरो जुन कमजोरी छ त्यो कमजोरीलाई चाहिँ मेरो पार्टनरले स्वीकार गर्दैन, मैले पनि मेरो पार्टनरको कमजोरी स्वीकार गर्दैन। के चाहन्छन् त भन्नाले यो डिभोर्स गर्ने मान्छेहरू यो तेरो गलत छ सुधार भन्छ, ऊ सुधार्नै सक्दैन कि, अब बनेकै त्यस्तो कसरी सुधार। केटीको पनि त्यस्तै कमजोरी हुन्छ। अब केटा के तिम्रो मलाई यही चालै मन पर्दैन, यही मन पर्दैन, यही मन पर्दैन। अनि बिहे गरेको बेलामा लभ गरिरहँदा त मन परेको मात्रै हेरेर आयो, अब घरमा ल्याइसकेपछि मन नपरेको गनेर बस्ने। यी कुरा बुझेपछि ओहो, मेन कुरा यो डिफ्रेन्सेसलाई स्वीकार्नु पर्ने रहेछ। पहिलो पोइन्ट, डिफ्रेन्सेसलाई जुन छ नि ऊ उस्तै छ भने त्यसलाई चेन्ज गर्न खोज्यो भने उसले पनि मलाई चेन्ज गर्न खोज्छ, र एकले अर्कोलाई चेन्ज गर्न खोज्यो भने, एकले अर्कोलाई सहन सकेन भने, कमजोरीलाई सहन सकेन भने अनि त्यहाँबाट चाहिँ समस्या सुरु हुन्छ। यो त एउटा उदाहरण मात्र, यस्ता 7वटा कुराहरू छन् त्यहाँ, राइट? यो किताब 1989मा निस्केको, मे 16मा बजारमा आयो। यो अहिलेसम्ममा यो किताब यति लोकप्रिय भयो। विवाहको विषयमा, यस्तो म्यारिजको विषयमा लेखेका हजारौँ किताब होलान् है, त्यसमध्ये सबभन्दा बढी चर्चामा आएको किताबमा यो पनि पर्छ, जसको प्रति नै 10 लाखभन्दा बढी कपिजहरू बिकिसकेका छन्।
मोर देन 10 lakhs। योभन्दा अगाडि जोन ग्रेको एउटा किताब निस्केको थियो, जसलाई मैले बेला बेला उदाहरणको रूपमा प्रस्तुत गर्ने गर्थेँ, Men are from Mars, Women are from Venus। यो किताबको शीर्षकले नै बताउँछ कि मान्छे, केटा मान्छे भनेको र केटी मान्छे भनेको 36को आँकडा हो। उनीहरू दुवै ठ्याक्कै उल्टो छ धेरै कुरामा। केटा मान्छे एग्रेसिभ हुन्छ, मार्स भनेको मङ्गल, मङ्गल भनेको लडाका, राइट? केटा मान्छे एग्रेसिभ हुन्छ, केटी मान्छे चाहिँ त्यसरी एग्रेसिभ हुँदैन, रिसेप्टिभ हुन्छ केटी मान्छे। केटा मान्छे एग्रेसिभ भइदिन्छ। अब भिनस भनेको त ब्युटीको देवी, मार्स भनेको चाहिँ लडाइँको देवी, यो फरक छ कि कुरा। अनि जोन ग्रेको रिसर्चले जुन जुन कुरा अगाडि ल्याए त्यसले पनि धेरै मान्छेको कल्याण गरिसकेको थियो, किनकि यो 1992मा निस्केको किताब, अनि त्यसको 7 वर्षपछि यो अर्को किताब निस्क्यो। किताब त कति निस्क्यो कति निस्क्यो, तर जसले दुनियाँलाई झकझोर पारिदियो, रिलेसनसिपको बारेमा आँखा खोलाइदियो, हो त्यस्ता थोरै किताबहरूमध्ये यी दुई किताबहरू पढ्न नै योग्य छ। मङ्सिर आउँदैछ है। मान्छे विवाहको क्युमा बसेका छन् मङ्सिरमा, कति डिभोर्सको क्युमा छन् त्यहाँ फेरि। अब यो डिभोर्सको क्युमा बस्नेले पनि यो दुई किताब हेर्नु पर्यो, विवाहको क्युमा बस्नेले पनि हेर्नु पर्यो। होइन, हामी त डिभोर्स पनि नगर्ने, विवाह गर्ने पनि होइन भने पनि यदि म्यारिज अनह्याप्पी छ भने यो कुरा चाहिँ जान्नै पर्ने हुन्छ। अब सारा दुःखको कारण त अज्ञानता न हो, किनकि पहिलो कुरा त के बुझ्नु पर्यो, म्यारिज भनेको अननेचुरल कुरा हो। यो नगर्दा हुन्छ, नगर्नु फाइदा हुन्छ धेरैलाई, अब सबैलाई नहुन सक्छ, किनकि यो नेचुरल होइन। अब अननेचुरल कुरामा हातै हालिसकेपछि त्यसलाई सम्हाल्नु पर्दैन, किनकि हिँड्नु नेचुरल हुन्छ, गाडीमा चढ्नु नेचुरल हुँदैन, प्लेनमा चढ्नु नेचुरल होइन। हिँड्नु न तपाईँ, एक्सिडेन्ट चाहिँ बिरलै हुन्छ। हिँडिरहेको मान्छे एक्सिडेन्टमा परेर मरेको कहानी बिरलै मात्रै, राइट? तर प्लेनमा चढेकाहरूको, गाडीमा चढेकाहरूको, बाइकमा हिँडेका दिनदिनै बाइकमा एक्सिडेन्ट भइरहेको हुन्छ, दिनदिनै गाडी एक्सिडेन्ट भइरहेको हुन्छ, हरेक दिन सुन्नमा पाइन्छ। संसारभरको कुरा गर्ने हो भने लाखौँ मान्छे एक्सिडेन्टमा मरिरहेका हुन्छन्, तर सडकमा जाँदा जाँदै चाहिँ ग्याङ दुईजना लडेर मरेको एउटै पनि कहानी आउँदैन, किनकि त्यो नेचुरल प्रोसेस हो क्या। नेचुरल प्रोसेसमा मर्नु भनेको, दुर्घटना हुनु भनेको दुर्लभ हुन्छ, कम हुन्छ, नहुने होइन, यदा कदा हुन्छ नेचुरल प्रोसेसमा। तर अननेचुरल कुरामा हात हाल्न साथ त डेन्जर त हुन्छ, हुन्छ नै। तपाईँ गाडी चढेर 200 किलोमिटरको या 100 किलोमिटरको स्पिडमा या 60 किलोमिटरको स्पिडमा हाइवेमा गुड्नुहोस् त, हरेक दिन एक्सिडेन्ट भइरहेको हुन्छ, किनकि त्यो नेचुरल फर्म होइन कि, त्यस कारण त्यसलाई सम्हाल्नुपर्छ। त्यसकारण विवाह गर्नु पनि ट्रक चलाउनु जस्तो हो क्या, हिँड्नु जस्तो होइन। आफूले नजानेको आफूभन्दा ठुलो चिजलाई सम्हाल्नु त गाह्रो छ नि, ट्रक। नसकिने चाहिँ होइन। यी सबै कुराको चुरोमा आउँदा यसलाई अध्यात्मसँग अलिकति जोड्नु पर्यो भने हाम्रो जुन 5वटा पञ्चकोशको बारेमा हामीले जुन व्याख्या गऱ्यौँ, त्यो पञ्चकोशमा सबभन्दा ठुलो गल्ती मान्छेले, आम जनताले गर्ने गल्ती भनेको विज्ञानमय कोषमा हो। उसले बुद्धि प्रयोग गर्दैन। अनि विवाहमा पनि मान्छेले बुद्धि प्रयोग नगर्ने भएको कारणले गर्दा हरेक विवाह कि त डिभोर्समा टुङ्गिरहेको छ, कि त लडाइँ झगडामा सकिरहेको। ह्याप्पिली म्यारिज भनेको कहानीमा मात्रै देखियो क्या, थोरै मान्छेमा मात्रै देखियो। अब कहानीको चुरोमा आउनुपर्छ, क्लाइम्याक्समा, किनकि यो एकजना केटीको कुरा त गर्दैछु, एचजे ज्यागर्स, अमेरिकन केटी, सामान्य केटी, यो बहुत फेमस मान्छेको कहानी होइन, सामान्य मान्छेको कहानी। अनि उनले यो किताब पढिसकेपछि 7 Principles for Making Marriage Work यो पढिसकेपछि बल्ल उनले ओहो मेरो कमजोरी यो रहेछ, ओहो मेरो कमजोरी यो रहेछ, ओहो मैले यो गर्न नहुने रहेछ, यो गर्न नहुने रहेछ, यो आग्रह गर्न नहुने रहेछ, छर्लङ्ग। अब उनलाई त बिहे गर्नु छ, फेरि उसको त सानै बेलादेखिको सपना छ, फेरि आमा बाउ जस्तो नहुने सपना, किनकि आमा बाउ त झगडामै सिद्धिए। त्यो सपनाको कारणले अब उनले आफ्नो प्रब्लम भेटिसकेपछि अनि बल्ल गएर उनले एउटा रिलेसनसिप साउन भन्ने केटा, SHAWN, साउन भन्ने एकजना केटालाई डेटिङ गर्छन्। त्यो।
त्यसपछि पढिसकेपछि अनि यो डेटिङ पछि उनको म्यारिज पर्फेक्ट हुन्छ, किनकि अब उनले बुझिसक्यो। अज्ञानताको कारणले गर्दा, बुद्धि प्रयोग नगर्ने भएको कारणले गर्दा हामी भावनात्मक रूपमा यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने आग्रह छ नि, यो आग्रह नै केटा यस्तै हुनुपर्छ भन्यो भने सक्यो तपाईँको म्यारेज, केटी यस्तै हुनुपर्छ भन्यो भने सक्यो तपाईँको। यस्तै होइन, बिहे गर्न अगाडि त यस्तै हुनुपर्छ भन्न पाइयो, तर बिहे गरिसकेपछि जस्तो छ त्यसलाई चाहिँ स्वीकार्नै सक्नुपर्छ। कुकुर पनि किनेर ल्याउने अनि उसले हगेको मन पर्दैन भन्न चाहिँ पाइँदै पाइँदैन, उसले हग्छ हग्छ फेरि you have to accept. अनि आची पुछ्नुपर्छ, नत्र भने कुकुर जान्छ। अब हामी कस्तो कुकुर खोज्दैछौँ भने बिहेको नाउँमा आची नै नगर्ने कुकुर खोजिरहेका छौँ। होइन, आची त गर्छ गर्छ कुकुरले, त्यसकारण उसलाई ट्रेनिङ गराउने, ट्रेनिङ लिनु पऱ्यो तपाईँले, कहाँ गराउने कसरी गराउने, ताकि तपाईँलाई डिस्टर्ब पनि नहोस्, कुकुरको फाइदा पनि होस्, आचीले डिस्टर्ब पनि नगरून्, यो त सिक्नु पऱ्यो, सिक्न सकिने कुरा। ट्रेन्ड भएको कुकुर त टक्क गएर एक ठाउँमा गएर आची गर्छ, ट्रेन्ड भएको कुकुर त पसलमा गएर चाहिँ सामान किनेर ल्या भन्दा ल्याइदिन्छ, ट्रेन्ड भएन भने मालिकलाई टोकेर मार्नु पर्छ। बिहे पनि त्यस्तै हो। सो यो ट्रेनिङको कुरा कुकुरलाई अनि मान्छेलाई ज्ञानको कुरा। त्यसकारण सबै यो पाँचवटा कोषमा जिन्दगीलाई बनाउनु, बाहिरबाट बनाउनलाई, भित्रबाट बनाउनलाई सबभन्दा आवश्यकता नै अध्ययन, अनुसन्धान, अर्को शब्दमा ज्ञान, अर्को शब्दमा बुद्धिको प्रयोग। जय होस्।